पानी खाए जिस्काउला फेरि, पानी त खानु पाइन्छ चर्च। अनि हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर कार्यकाललाई।
अब माननीय सस्मित पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। के भयो मान्य सदस्य, किन उठ्नु भएको? उहाँ उद्धार भएर आउनुभएछ, खुसीकै कुरा हो। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। यो जुन हाम्रो कृषिको जुन एउटा ऊ छ, कृषि बारेमा जुन एउटा ऊ छ, किसानको बारेमा छ, त्यो जुन 2 करोड जुन छ नि, 2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान।
हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्।
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन। जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन।
माननीय सदस्य काली बहादुर सहकारी।
काली बहादुर सहकारी।
Control, control Uday.
अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिनु।
हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार थियो।
माननीय सभामुखज्यू, पहिलो कुरा त म चाहिँ मेरो आफ्नो प्रिय एकदम मनपर्ने क्लास चाहिँ बेला बेला छोड्नुपर्ने भएको छ मन्त्री भएपछि। विनियोजनको कुराहरू भन्दाखेरि पनि मैले चाहिँ अब के गर्ने भन्ने कुराहरू राख्न चाहन्छु। यसो सोच्दै जाँदाखेरि एउटा गीतको चाहिँ सम्झना आयो क्या। एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ।
यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ।
ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु,
गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरु खुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो,
उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो।
र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारवाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन्।
अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले।
के भयो मान्य सदस्य, कसरी थाहा पाउनुभयो? सभा चलिरहेको बेलामा सभासँग असम्बन्धित कुरा हेर्नलाई तपाईँको नियमावलीले दिँदैन मान्य सदस्य।
तिम्रो त्यो हँसिलो मुहारको
संसारी माया विचित्र।
С одной головы соседи на
pigeon हलमा भगवद् गीता राखिनु, त्यसपछि गएर संसदको बैठक सुरु हुनुभन्दा अगाडि भजन को ध्वनि सुरु गरिनु, यो कतै धर्मनिरपेक्षताको विरुद्धमा त छैन?
प्रश्न नै लगभग 25-30 पेजको रहेछ। सबै प्रश्नको जवाफ दिने प्रयास गर्नेछु, दिनेछु।
कालेलाई घुँडा टेकेर ल्याउँछु, ल्याउनु त ल्याएको हो कि नि सदनमा भने त। यस्तै अर्थमन्त्री होइन, चिप्ले आफै चिप्लाइ।
ल्याएर चिप्लाइदिनु पर्यो। म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनायो। कहानी के छ त भन्दाखेरि पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो। अब माननीय अरविन्द शाहले चाहिँ भन्नुभएको कुराहरू म यहाँ राख्न चाहन्छु। त्यो अनुसन्धान गर्ने मात्र होइन, यसलाई प्रयोग गरेर आर्थिक रूपान्तरण गर्नुपर्छ देशको भन्ने कुरा उहाँको छ। गर्ने नै त्यही हो। धेरैले अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने भनेपछि यो खेले खेले जस्तो ठान्छन् क्या।
66 अरब छुट्याउनुपर्छ नि। 66 अरब भनेको बाफरे भन। अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर। टिको लाउने भनेको थिएँ मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने।
कति 60% कि कति बजेट त्यहाँ चाहिँ 7% फ्रान्सको पानीबाट जान्छ अरे इन्ट्रेन्स। स्वर्गको सबैभन्दा के अरे विश्वको सबैभन्दा राम्रो पानी हाम्रो माउन्ट एभरेस्ट पानी इन्टरनेसनल यसलाई लगाउनु मार्केटमा के छ उपाय गरौँ डाक्टर साहब, यहाँ के छैन भने हाम्रो देशमा पर मन्थ 100 रुपियाँ भने तिरौँ बनाऊ। म कहाँ।
एउटा टेम्पो पनि नभरिने प्रतिनिधि रहेका पार्टीको त त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाहरू भइरहेको छ भने यो त एउटा रेलै भरिने जत्रो सङ्ख्यामा भएको राजसभाभित्र यत्तिको तानातान भएन भने त त्यो पार्टीभित्रको रस त कसरी हुन्छ त?
यो सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ।
लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
लाइसेन्स भनेको सर्टिफिकेट हो होइन? तपाईँको पनि सर्टिफिकेट छ नि, एकाडेमिक छैन?
छ।
त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र? मासु चिउरै खानु भनेर तपाईँको सरसर्त आउने नि त सहयोग, शीर्षक तोकेर आउने।
त्यो शीर्षक तोकेरै आउँथ्यो है।
राँगा किनेर खानु, च्याङ्रा किनेर खानु, फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भने।
आज मासु चिउरा खानु।
यो किनेर खानु, मासु भातै खाएर देखाउनुपर्छ, मासु भातै खाएर देखाउनुपर्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
हर्क साम्पाङ जस्तो 10 जना भयो भने भयङ्कर देश बन्छ।
हर्क साम्पाङले कसरी हेरिरहनु भएको छ आजकल चाहिँ?
गेडा गेडा जसले पनि तलै हुन्छ क्या, जति उफ्रिन खोजे पनि हुँदैन।
हर्क साम्पाङ माथि कहिले पुग्दैन।
गेडा गेडा तलकै तल के।
पात पनि आएको छैन, नभए पात दिँदैन क्या यति बेला यसलाई, यसको मुखमै, हर्केको मुखमा, हर्केको मुखमा। ला।
छी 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 छी,
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले।
यो वर्ष तपाईँले कति रोजगारी सिर्जना गर्नुहुन्छ? प्राइभेट, निजी कता सबैतिर भएर पब्लिक?
5 वर्षमा 1.2 मिलियन 12 लाख मर्यादित रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य छ। यो कुनै हावामा आएको अङ्कलाई टिपेर बाचापत्रमा लेखेको होइन।
प्रधानमन्त्रीको साटोमारोहरू आउँदाखेरि हुने, मन्त्रीको साटोमारो आउँदा हुने, मैले यो कसैलाई दिनु पर्यो भयो एक दिन भन्दैछु, कोही छ जाने यहाँ मेरो बदलामा?
डिप्रेसन। विदेशबाट यहाँ आउँछन् कोही कोही म जस्तै क्रेजी भएर आउँछन् होइन, अब महावीर पुनले नेपालमा गएर यस्तो यस्तो गरेछ हामी पनि गर्छु भनेर आउँछन्, मलाई पनि भेट्छन्, अनि यहाँ आएर 1-2 वर्ष बस्छन्, अनि त्यहाँदेखि दिमाग फेल भएर फेरि फर्केर जान्छ। र उहाँहरूले भन्नुभएको छ 1% कम भयो भन्नुभएको छ, तर म प्रष्टसँग के भन्न चाहन्छु भने यो वर्षलाई अलिक बढी भयो कि भनेको छु। मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन। अरू तयार हुनुहोस्, को को तयार हुने हो,
तयार हुनुहोस्, को को तयार हुने हो।
यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ। सबै माग चाहिँ पुरा हुँदैन, मेरो माग पनि पुरा भएको छैन के।
म कति वर्ष पुगेँ?
तपाईँ भन्नु त, तपाईँको उमेर?
44-45। हेर्दाखेरि त्यस्तो देखे पनि
जवानै देखिनुहुन्छ।
अलिक कान्छो हो।
तिम्रो त्यो हाँसिलो मुहारको झलझलको जब आउँदा, तिम्रो त्यो हाँसिलो मुहारको झलझल।
हेलो। हेलो। हेलो।
अब मान्य सदस्य आर्यन राईले पेश गर्नुभएको सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला।
संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन।
रमेश प्रसाईले मुभी कसरी हेरे?
अनि त्यो थाहा नभएर हो। यसलाई रुल अफ एडप्टेसन भन्छन् क्या साइन्टिफिक भाषामा, अनुकूलताको नियम।
मेरो एउटा भाषण थियो, मैले एउटा टिकटक हेरेँ भन्ने, अनि कसरी हेरेँ टिकटक भनेर पुरा ट्रोल आयो क्या। अनि मैले यसो सोचेँ, अनि के भन्नु त, टिकटक सुने भन्नु, रेडियो हो त्यो।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थिएँ।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय, यो हामी त्यो जर्नलहरूको, यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भन्यो। मैले भने चाहिँ म नेपालको हुँ भन्यो। नेपाली भी सीए होते हैं भन्यो क्या।
सिए पढ्ने भन्ने बित्तिकैमा तपाईँको मैले सिए पढाए पो हो त, पास त भएको छैन नि त।
यही कुरा त फरक छ अरूमा र ममा। This is objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way.
For the Nepalese people, sir, in this the way.
अब हाम्रो मान्यज्यूले उठाउनु भएको थियो निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। कुनै कुराहरू हामीले नभनिकन गर्दाखेरि राम्रो होला। मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुन्छ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।